अनि त्यो दिनदेखि मैले अदर स्टोरेजलाई स्टोरेजमा गएर हेर्नुहुन्छ भने अदर स्टोरेज त देख्नु नै भएको होला। के हो त यो अदर स्टोरेज भनेको? अदर स्टोरेज भनेको तपाईँले डिलिट गर्न मिल्दैन, यसलाई हटाउन, राख्न, थप्न केही गर्न मिल्दैन, बस हेर्न मात्रै मिल्छ। हो, यहाँनिर यसरी 100 जिबी देख्नुभएको छ भने यो चाहिँ के हो त आखिर? जस्तै ग्यालरी खोल्नुहुन्छ भने यसमा केही देखिँदैन नि सुरुमा। हो, यहाँनिर केही क्षणपछि मात्रै फोटोहरू देखिन्छ। त्यो फोटो होइन, त्यो वास्तविकमा थम्बनेल हो। के हो त्यो? थम्बनेल हो। र यो थम्बनेल जेनेरेट हुन्छ जब तपाईँहरू कुनै एउटा फोटो हेर्नुहुन्छ, त्यही हो। अब यसको चाहिँ विभिन्न फाइलहरू आएर बसेको हुन्छन् यसरी, जुन चाहिँ भित्र लक फाइलहरू के के भनेर बसेको हुन्छ। यसलाई हटाउनको लागि सर्वप्रथम तपाईँहरूले यसरी जिरो क्लिनर भन्ने एपलाई चाहिँ क्लियर क्यासै गर्छ। यो हर एक एप जुन चलाउनुहुन्छ त्यो सबै एपमा कति डाटा रहेको छ वा कति के रहेको छ, हर एक एप जुन युज गर्नुहुन्छ त्यो काम नलाग्ने कतिपय क्यासे मेमोरीहरू यसमा सेभ भएको हुन्छ, योबाट हटाउन सक्नुहुन्छ। अर्को स्टोरेज एनालाइजरबाट पनि तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। यसमा पनि अदर स्टोरेज विभिन्न रहेका हुन्छन्, यसबाट पनि तपाईँहरूको धेरै चाहिँ स्टोरेजहरू सेभ हुन्छ।